रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको भ्रमणमा पुगेका छन्। यसअघि उनको पहिलो भ्रमण सन् 2000मा भएको थियो। किम जोङ उनले गत वर्ष आफ्नो ठूलो हरियो बुलेट प्रुफ रेलमा चढेर रुसको सुदूरपूर्वी क्षेत्रमा विचरण गरे लगत्तै उनले पुटिनलाई आफ्नो देश भ्रमण गर्ने निम्तो दिएका थिए। पुटिनले त्यो निम्तो सहर्ष स्वीकारेका थिए। करिब 9 महिनाको अन्तरालमा यो पर्खाइको अन्त्य भएको हो। विमानस्थलमा पुटिनको स्वागतका लागि रातो कार्पेट बिछ्याइएको थियो भने उत्तर कोरियाली नेता किम जोङ उन आफै उनलाई स्वागत गर्न पुगेका थिए। यी दुई देशका लागि एक अर्काबीच आपूर्तिको सुरक्षा मुख्य विषय रहेको देखिन्छ। रुसले युक्रेन युद्धको अर्को मोर्चामा खटाउन स्वयंसेवक, निर्माण कामदार तथा गोलीगट्टा चाहेको देखिएको राजनैतिक विश्लेषकहरूको भनाइ छ। त्यसको बदला प्योङयाङले चाहिँ आफ्नो सैन्य उद्देश्यमा सहयोग पुग्ने गरी रुसी उत्पादन तथा प्राविधिक सहयोगका साथै अमेरिकासम्म मार हान्न सक्ने गरी लामो दूरीका क्षेप्यास्त्र विकास कार्यक्रममा सहयोग खोजेको विश्लेषण छ। दुई नेताबीच वास्तविक मित्रता झाँगिँदै गएको देखिन्छ। फेब्रुअरीमा पुटिनले किमलाई एक विलासी रुसी लिमोजिन गाडी उपहार दिएका थिए, जुन राष्ट्रसङ्घले लगाएको प्रतिबन्धको उल्लङ्घन हो। हालै राष्ट्रपति पुटिनलाई पठाएको एक सन्देशमा किमले उत्तर कोरिया र रुसबीच समान उद्देश्यमा समर्पित अझै मित्रता रहेको बताएका थिए। तर यो मित्रता केवल व्यापारिक किसिमको मात्र हुन पनि सक्छ। सिधा भन्नुपर्दा विश्वमा एक्लिएको रुसका निम्ति उत्तर कोरियाको महत्त्व ज्यादा बढेको छ अनि उत्तर कोरियाले मस्कोको सो आवश्यकता बुझेको छ। यता G7 का सदस्य देशहरूले रोक्का गरेर राखेको अर्बौं डलर बराबरको रुसी सम्पत्ति युक्रेनको मद्दतका लागि प्रयोग गर्ने भएको छ। यसले पनि पुटिन झस्केका छन्। दुई नेताबीचको छलफल परम्परागत हतियारको कारोबार सम्बन्धी सम्झौतामा मात्रै सीमित नहुने पनि ठानिएको छ। दुई देशबीच सैन्य सहकार्यलाई लिएर पनि सहमति हुन सक्ने सम्भावना छ। यसरी दुई देशको सम्बन्ध उचाइमा जाँदै गर्दा युरोपसँग र पश्चिमा विकाससँग सांस्कृतिक तथा ऐतिहासिक सम्बन्ध रहेको रुसका सर्वसाधारणहरूले उत्तर कोरियासँग बढ्दै गएको सम्बन्धको स्वागत गरिहाल्छन् भन्ने सम्भावना निकै कम छ। यो सम्भावित जोखिम पुटिनले मोल्नै पर्ने हुन्छ। अनि यी दुई नेताको भेटघाट पश्चात पश्चिमा शक्तिहरूले चाल्ने नयाँ कदमहरूको सामना गर्न पनि उनी तयार हुनै पर्छ। यद्यपि यी दुई नेताबीच खास के कस्ता समझदारी भयो भन्ने बारे सम्भवतः कसैलाई थाहा दिइँदैन। किम जोङ उन गत वर्ष रुस आउँदा पनि सम्झौताबारे जानकारी दिइएको थिएन, तर सन्देश प्रवाह अनि शक्ति प्रदर्शनका जिद्दी पुटिनका निम्ति विश्वको सबैभन्दा एक्लिएको देशमा मञ्च सजाइएको छ। त्यहाँ पुगेर पुटिनले देखाएको यो शक्तिले विश्वभर हलचल मच्याएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट।